सक्का। ए तु तु गेन्यम्बासे ए तुम्याङ यम्बासे थामेरा यम्मासे ए मानु आङ यम्मासे ए नाली गेन्यम्बासे ए सिसामा यम्मासे ओ रिल्ला सक्का। धन्यवाद।
यो के भाषाको के हो, यसको अर्थ कस्तो लोकलय हो यो बताइदिनुहोस् न पहिला दर्शकहरूलाई।
यो चाहिँ लिम्बू समुदायको लिम्बू भाषाकै हाक्पारे हो।
हजुर
हाक्पारे चाहिँ सामान्यतः मुन्धुमले भनेअनुसारको सृष्टिदेखि सभ्यता हुँदै अहिलेको समाज, माया, प्रेम सबै कुराहरू गाउँछ हाक्पारेले चाहिँ। यो धेरै दिनसम्म गाइराख्ने चलन छ।
हजुर
जस्तै समाजको हरेक घटनाहरू, घटना परिघटनाहरूलाई पनि लिम्बू समुदायमा चाहिँ साम्यमा गर्ने भन्ने चलन हुन्छ। त्यसलाई चाहिँ म्युजिक मार्फत उठाउने, हरेक कुरालाई म्युजिक मार्फत मात्रै कम्प्लिट हुन्छ भन्ने जुन बिलिभ छ त्यहाँनिर चाहिँ हाक्पारे भएपछि मात्रै कम्प्लिट हुन्छ।
ए
अहिलेको एक स्ट्यान्जा चाहिँ सबैभन्दा पहिला मैले गाउनु थाल्दा म जहाँ बसेर गाइरहेको हुन्छु त्यहाँ वरिपरि जो जो छन् आफूभन्दा ठुला बुवा आमा, दाजुभाइ, दिदीबहिनी अथवा यङ्स्टर अनि नत्र मेरो समकालीन साथीहरू, म चाहिँ सृष्टिको कथा भन्दैछु अथवा आज यो चाहिँ नि जुन घटनामा गाउँदैछु नि त्यो घटनालाई म भन्दैछु है भनेर चाहिँ नि त्यो मागेको के भन्छ त्यसलाई स्वीकृति मागेको जस्तो हो त्यो चाहिँ।
हजुर मागेको भनेपछि यो हाक्पारे चाहिँ दुःखमा पनि सुखमा पनि होइन गाइन्छ।
हजुर एकदमै
अब तपाईँ ताप्लेजुङबाट धरान झर्नुभयो झुमाजी होइन, अब त्यहाँ ग्याङ फाइट गर्ने होइन, अलि अर्कै किसिमको मान्छे, कहाँडै त्यस्तो मान्छे यो सङ्गीतप्रति आकर्षण भयो सबभन्दा पहिले
ग्याङ फाइट भन्ने कहाँबाट आयो फेरि?
होइन कि होइन?
यस्तो चाहिँ हो,
कहाँबाट थाहा पाउनुभयो भन्नु होला होइन?
यस्तो चाहिँ हो। अब जस्तै म्युजिकमा चाहिँ कहिलेदेखि मलाई इन्ट्रेस्ट भयो त्यो मलाई त्यो याद भएदेखि नै इन्ट्रेस्ट भयो। मलाई नै थाहा छैन कि म कति वर्ष थिएँ भन्ने। मलाई त 2, 3, 4 क्लासदेखि त मैले पर्फर्म गर्न थालेको थिएँ स्कुलतिर।
ए
अब फाइट भन्ने त अब अलिक कल्चर पनि त्यस्तै त्यस्तै भयो होला, अनि उमेर पनि त हुन्छ नि एउटा होइन मान्छेको।
होइन,
त्यस्तो म्युजिकमा त म एकदम बच्चादेखि नै लागेको, एकदम एकदम बाल्यकालदेखि एकदम।
पहिले भनेपछि बाल्यकालदेखिकै आकर्षण भनौँ न होइन।
हजुर,
तर काठमाडौँ आएर त पहिला सुगम सङ्गीततिरै लाग्छु भने जस्तो हिसाबले अघि बढ्नु भएको हो।
सबैभन्दा बच्चा बेला हुँदाखेरि जुन म्युजिकको आकर्षण थियो नि त्यो एउटा कुरा हो। अनि अलिक अलिक एज हुँदै गएपछि अब जस्तै 12-15 वर्षको हुँदाको एउटा अर्को आकर्षण हुन्छ। त्यति बेला चाहिँ जुन रक स्टारहरूको एउटा बिग हुन्छ नि उनीहरूको त्यो प्रभाव।
प्रभाव। हजुर
तर म्युजिकमा आइसकेपछि जस्तै नेपालमा के म्युजिक सिकाउने ठाउँ छ त, म्युजिक मैले सिक्नुपर्छ, म म्युजिक बाहेक केही पनि गर्दिनँ भनेर त मैले स्कुलदेखि सोचिसकेको थिएँ।
हजुर
अनि आएर सिक्ने ठाउँमा चाहिँ क्लासिकल म्युजिक मात्रै थियो। क्लासिकल म्युजिक गर्दै जाँदा चाहिँ म चाहिँ नेपालको धुरन्धर क्लासिकल गुरुहरूको सङ्गतमा परेँ र म पनि अब राम्रो क्लासिकल सिङ्गर हुन्छु भनेर त्यतै नै गरेँ धेरै वर्ष। गर्दै जाँदा फेरि अमर गुरुङसँग भेट भयो।
अनि अमर दाईसँग 10-12 वर्ष
उहाँसँग सङ्गत भयो 10-12 वर्ष। अनि फेरि त्यही म्युजिक गरेँ, तर यता क्लासिकल पनि छोडिनँ मैले। अमर सरको टाइप पनि छँदैछ, उता पनि छँदै थियो।
दुवैले।
तर त्यो बिचमा गर्दा गर्दैखेरि पनि म्युजिकोलोजीको एक दुईवटा सेमेस्टरपछि चाहिँ मलाई के थाहा भयो भने हामीले हाम्रो म्युजिक गर्नु चाहिँ बाँकी रहेछ। सिक्न त अब धेरै कुरा सिकिन्छ, सिक्नु सकेसम्म सिक्ने, तर गर्ने चाहिँ के त भन्दा त आफ्नो म्युजिक गर्नु बाँकी रहेछ जस्तो लाग्यो। त्यहाँदेखि चाहिँ आफ्नो म्युजिकमा पनि टाइम छुट्याउनु थालेँ। मलाई त्यो जागिर खानु थिएन, केही गर्नु थिएन, मेरो काम म्युजिक मात्रै भनेपछि म भ्याउँथेँ पनि त्यो टाइममा।
टोटली त्यसैमा समर्पित।
टोटली अमर सर कहाँ नि हप्तामा 3 चोटि 4 चोटि पुग्नु भ्याउँथेँ। यता क्लास पनि।
तर सर कहाँ अमर सरले चाहिँ धेरै समयसम्म तपाईँलाई चाहिँ सिकाउने सिकाउने भन्दा भन्दै त्यत्तिकै राख्दै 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 जानुभयो भनेर भनिन्छ नि, यो धेरैलाई उहाँले त्यसो गर्नुहुन्थ्यो होइन? त्यो चाहिँ वास्तवमा उहाँले के गरे रहेछ अरे भनिदिनुहोस् त।
अब एक त उहाँ मैले ढिलो पनि भेटाएँ होइन उहाँलाई, अलिक बुढेसकाल पनि होला सायद, अब स्वास्थ्यको हिसाबले पनि अलिकति त्यो भयो होला। अर्को त उहाँले चाहिँ त्यो मान्छेको धैर्यता हेर्ने रहेछ कि, जस्तै पर्सि आऊ भन्नुहुन्थ्यो, हुन्छ पर्सि, अनि फेरि म पर्सि कति बेला आउँ भनेर फोन गर्दा फेरि पर्सि, अब त्यस्तो पर्सि थुप्रै गयो होइन।
यो कति धैर्य छ।
अनि तर पहिलोचोटि भेटेर जुन प्रस्ताव राख्दाखेरि जस्तो मैले हजुरसँग क्लास गर्छु सिक्छु भन्दा चाहिँ सा गर्नु लाउनु भयो, अनि मैले सा गरेँ, तिम्रो सा भएन भन्नुभयो। म त गायिका भइसकेको थिएँ त्यो बेला। अनि कोसँग सिक्छ भन्नुभयो, म चन्दन गुरुसँग भने, चन्दन श्रेष्ठ भनेपछि गुरु चाहिँ राम्रो रहेछ तिम्रो भन्नुभयो होइन। अनि त्यहाँदेखि सिक्नु आऊ चाहिँ भन्नुभयो, तर पछि अब गाह्रो भयो। अब त 6-7 चोटि गर्दा एटेम्प्ट गर्दा बल्ल एउटा क्लास पाउने, अनि कहिले फेरि
तर उहाँले धैर्यको परीक्षा लिनुहुन्थ्यो होइन?
हो एकदम एकदम त्यो चाहिँ। अनि घरमा पुगिसकेर पनि उहाँलाई मुड चलाउनु, आज जाऊ भोलि पर्सि गर्ने पनि भन्दिनँ कहिले त।
र सङ्गीतमा लाग्न मानिसले एकदमै धैर्य चाहिँ धारण गर्नुपर्छ होइन त जुमाजी?
हजुर एकदम एकदम त्यो चाहिँ एकदमै त्यो त
अब उहाँको सङ्गीतमा त तपाईँले एल्बमै निकाल्नुभयो होइन?
हजुर
अब त्यो बेलाको चाहिँ कस्तो थियो फ्लेभर, अलिकति कुनै स्थायी सुन्नु न,
हुन्छ। एउटा चाहिँ यस्तो म सुनाउँछु, सरकै शब्द पनि सङ्गीत पनि हुन्छ।
जस्ट स्थायी मात्रै।
बतासले झार्यो फुल र पातलाई, खै केले झार्यो यो मनलाई, उदास लाग्छ घर र पाखा, बिचैमा देख्छु आफैलाई, बतासले झार्यो